टावरमा फायरिङ भएपछि अनि चाहिँ आक्रमण हुन थालेछ, कता हो केटा हो हान भनेर चाहिँ भनेको थिएँ। ढोका ढकढकायो, ढोका ढकढकाएपछि अब हामीले ढोका सोका खोलेन, नखोलेपछि उनीहरू आफै त्यो बन्दुकको चाहिँ पछाडिबाट चाहिँ हानेछ, ठ्याक्क चढेर चाहिँ हान्नु थालिहाले, यहीँबाट झ्यालबाटै हानिहाले।
यहीँबाटै हाने है तपाईँ घरबाट, बुइगलबाटै।
त्यो पर्खाउनु पाए भए चाहिँ अलिक उथल पुथल हुन्थ्यो होला, अलिक चाहिँ गाह्रो बनाउँथ्यो होला।
तपाईँको परिचय दिन्न?
मेरो शम्भुराम गुरुङ।
शम्भुराम गुरुङ। हजुरको?
मेरो राजकुमारी गुरुङ।
हजुर, राजकुमारी गुरुङ। त्यो युद्धको तपाईँलाई अलि याद होला होइन? तपाईँहरू त सबैभन्दा यही घरमा हुनुहुन्थ्यो तपाईँहरू।
हामी यहीँ थियौँ।
दर्शक पनि तपाईँहरूले यो ड्रोन सटमा पनि हेर्न सक्नुहुनेछ। यति बेला मैले ड्रोन सट प्ले गरिदिएको छु र त्यहाँ एरो लगाइदिएको छु। त्यो घर चाहिँ उहाँहरूको हो। दुईवटा पक्ष बिचको एउटा घेराभित्र चाहिँ उहाँहरू माओवादी र नेपाली सेना र नेपाल प्रहरी बिचको एउटा घेराभित्र चाहिँ उहाँहरूको घर रहेको छ। त्यो घरमा चाहिँ उहाँहरू पर्नुभएको थियो त्यो बेला, द्वन्द्वको बेला चाहिँ, त्यो आक्रमणको बेला चाहिँ। त्यही विषयमा कुराकानी गरेर त्यो घटनाको विषयमा बताइदिनु न, के सम्झना छ तपाईँलाई?
अब त्यतिखेर चाहिँ रातको समय भएको हो। रातको समयमा ठ्याक्क अब सुतिसकेको थिएन म पनि। अनि ठ्याक्क 10:45 बजेको समयमा चाहिँ एक्कासी एकतर्फबाट चाहिँ गोली चल्यो। गोली चलिसकेपछि
कता माओवादीतिरबाट कि अथवा आर्मीबाट?
माओवादीबाट चाहिँ गोली चल्यो। अनि त्यतिखेर चाहिँ अब यतापट्टि आर्मीपट्टिको आर्मी, नेपाल प्रहरीको सुरक्षाकर्मीहरू चाहिँ एउटा क्याप्टेन, कमान्डर क्याप्टेन र इन्सपेक्टर मित्र राई भन्ने चाहिँ टावरमा थियो। अनि 81 टावरमै चाहिँ फायरिङ भयो।
टावरमै फायरिङ भयो।
टावरमै फायरिङ भयो।
हजुर।
टावरमा फायरिङ भएपछि अनि चाहिँ आक्रमण हुन थालेछ, कता हो केटा हो हान भनेर चाहिँ भनेको थिएँ। त्यो सुनेको।
तपाईँले सुन्नुभयो यहाँनिर? किनभने तपाईँको घर र त्यो यो टावरको दूरी चाहिँ कति जति छ?
अब चाहिँ त्यो टावर 3 नजिकै त हो।
त्यो अगाडि पछाडि त।
यहीँ अगाडि पछाडि छ, जोडिएकै जस्तो भनौँ न होइन, नजिकै छ।
त्यतिखेर अब चाहिँ बत्ती पनि बलिरहेको थियो। अनि एक्कासी अब चाहिँ डडाङ डुडुङ भएपछि बत्ती पनि चाहिँ बन्द भयो।
त्यो बेला तपाईँहरू कहाँ बस्नु हुनुहुन्थ्यो यहाँ यो घरको?
म यहीँ घरैमा हो।
घरैमा हुनुहुन्थ्यो? कतिजना हुनुहुन्थ्यो यो घरमा?
घरमा हामी चाहिँ त्यतिखेर चाहिँ 4जना थियौँ।
4जना हुनुहुन्थ्यो। कहाँ सुतिसक्नु भएको थियो कि अथवा?
हामी सुतिसकेको 4जना, हाम्रो परिवार लगायत एकजना चाहिँ आर्मीको मान्छे पनि थियो। आर्मीको मान्छे चाहिँ त्यहाँ भित्र यतिखेर साँझको समयमा चाहिँ उहाँ ओखलढुङ्गाबाट आएर रहेछ।
ए
अनि भित्र जाँदाखेरि यहाँ मान्छे थुप्रो छ, बस्ने ठाउँ छैन, तिमी गेटमा बस, गेटको चाहिँ होटेलमा बस भनेर भनेछ। भनेपछि अनि त्यो भाइले चाहिँ अब त्यो भित्र बस्ने ठाउँ पाएन, अब खानासाना चाउचाउ खान्छु म, खाना बनाउनु पर्दैन, मलाई चाहिँ आज चाहिँ बास दिनुहोस् भनेर भने।
ए
बास दिनुहोस् भनेपछि हुन्छ ठिकै छ भने। हामीले त्यतिखेर चाहिँ अगाडि खाना खाइसकेर बसेको, अनि उसलाई चाउचाउ पकाइदिएँ, अनि चाहिँ खानिदिएर चाहिँ अनि बस्यो।
हजुर।
अनि हामी माथि तलमाथि बसेको हो। तलमाथि बस्दाखेरि अब उसलाई पनि तलमाथि नै राखेको हो। एक्कासी अब फायरिङ भयो। फायरिङ भएपछि अब माओवादीबाट फायरिङ भयो। माओवादीबाट भएपछि यतापट्टि आर्मी पुलिसबाट पनि चाहिँ भयो। अनि दोहोरो भिडन्त भयो। दोहोरो भिडन्त भइसकेपछि चाहिँ मैले चाहिँ अब चाहिँ भिडन्तै भएको हो भनेर जब चाहिँ त्यहाँ टावरमा पनि खैला बैला भयो, अनि हान केटा हो हान, यताबाट नि हान भनेर चाहिँ भनिसकेपछि अनि मैले चाहिँ हाम्रो घरको मान्छेहरू केटाकेटीलाई चाहिँ, केटाकेटी त अब सुतिसकेको थियो, अनि घरको मान्छेलाई पनि लो अब भिडन्त भयो, लो तल झर भनेर समाएर झारेँ। अनि माथिबाट
माथिबाट यो बुइगल माथिबाट यो जुन हामी बसिरहेको छौँ यो ग्राउन्ड फ्लोरमा झार्नुभयो है।
माथिल्लो तलबाट चाहिँ झारेँ तल। अनि आर्मीको चाहिँ त्यो भाइलाई पनि लो झरिहाल छिटो, यहाँ बस्यो भने अब गोलीले चाहिँ लाग्छ मर्छ, तल झर्नुपर्छ भने ऊ मानेको थिएन। अनि मैले उसलाई पनि समाएर तल झारेँ। अनि तल झारेर यतापट्टि चाहिँ यो भित्ताको चाहिँ सेपमा अब ढोकाबाट नि नछिर्ने, झ्यालबाट नि नछिर्ने गरेर उसलाई पनि यतापट्टि चाहिँ राख्यो। अनि हामी पनि चाहिँ 4जना चाहिँ एकैतिर चाहिँ भित्तामा अडेस लागेर बस्यो। अनि
नजिकको, यति नजिकको दूरीमा तपाईँको घर छ है, डर लागेन त्यस्तो गर्दाखेरि?
डर त अब लाग्यो नि, लागेर के गर्नु, जाने ठाउँ कहीँ छैन,
हजुर। त्यस पछाडि के भयो?
जाने ठाउँ भए पो। अनि जब चाहिँ भिडन्त भइसकेपछि त्यो दोहोरो भिडन्त भइसकेपछि अनि चाहिँ ढोकामा चाहिँ आवाज आयो, ढ्याङ्गी ढ्याङ गरे, 3-4 खेप ढोका ढकढकाए, ढोका ढकढक यही पछाडिको ढोका, पछाडिको ढोका।
कुन कुन ढोका चाहिँ कुन चाहिँ? यही हो है। योभन्दा मुनिपट्टि हामी जहाँ बसेका छौँ यो तारले घेरिएको छ उँधोपट्टि पनि होइन?
यतैमा त्यतिखेर तार थिएन, त्यतिखेर तार चाहिँ अगाडि चाहिँ यो गेटभन्दा अगाडि मात्र थियो, यता चाहिँ खुल्लै थियो, खुल्लै थियो।
त्यो बेला ए खुलै थियो। ए हजुर।
त्यतिखेर मकै सकै चाहिँ लाउन नदिएको कोदोबारी थियो,
बत्ती पनि गयो ठ्याक्कै होइन? पक्नु ल, म बत्ती बाल्छु। हजुर भन्दै गर्दा पनि हुन्छ।
टन्न कोदोबारी थियो।
हजुर हजुर।
अनि कोदोबारी चाहिँ कोदो पनि त्यो वर्ष जतिको ठुलो कोदो कहिले पनि नभएको, मान्छे डुब्ने खालको कोदो थियो।
ए हजुर हजुर।
अनि त्यो कोदोबारीमा कति अब अल्झेर चाहिँ कति चाहिँ कोदोबारीमा लडे। अनि त्यस्तो भइसकेपछि अनि दोहोरो चाहिँ भिडन्त भइसकेपछि अनि ढोका ढकढकायो, ढोका ढकढकाएपछि अब हामीले ढोका सोका खोलेन, नखोलेपछि उनीहरू आफै त्यो बन्दुकको चाहिँ पछाडिबाट चाहिँ हानेछ। अनि ढोका ढ्याङ्ग माओवादीले ढोका ढ्याक्कै चाहिँ भर्लङ्ग पल्टे, भित्रको चाहिँ अकाला चाहिँ भाँचेछ।
माओवादीले। हजुर।
अकाला भाँचेपछि अनि यही पछाडिको जस्केल भन्छ यसलाई।
कुन ढोका चाहिँ यसैबाट हो? हजुर हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ भित्र पसिसकेपछि चारजना चाहिँ पुरै चाहिँ बन्दुकसहित थियो, दुईजना एकजनासँग चाहिँ एसएलआर रहेछ, दुईजना तिनजनासँग चाहिँ त्यो पुलिसकै त्यो 303 राइफलै हो। अनि त्यहाँपछि दुईजना चाहिँ अब लडाइँ गर्न नसक्ने अवस्थामा अब हामीसँगै बस्यो।
हजुर।
अब उनीहरू चाहिँ आइआर आथा गर्दै चाहिँ अब गोली लागेर रहेछ, पहिल्यै लागेर आएको। अनि दुईजना चाहिँ त्यहाँ एकछिन बस्यो, एकछिन बसेर चाहिँ एक खालको पाउडर जस्तो हुँदो रहेछ, ढक्क त्यो आगो बाल्यो। आगो बालेपछि पुरै चाहिँ ह्वात्तै बल्या जस्तो भयो। बल्यापछि त्यहाँ को को कति मान्छे छ भनेर हेरे आयो कि के हो। अनि त्यहाँपछि मैले अनि अब माथि जानुपर्छ, माथि गएर हान्नुपर्छ भने, माथि गएर हानेपछि बुइकल होइन यो माथि तल जहाँनिर चाहिँ हामी सुत्ने ठाउँ, त्यहाँबाट चाहिँ उनीहरूले झ्याल छ, त्यो झ्यालबाट चाहिँ हाने।
तपाईँको यो बुइगलमा चढे होइन? सुत्नु हुन्थ्यो त्यहाँ तपाईँको घरबाट टार्गेट गरेको।
अनि मैले त्यो जानु चढ्नुभन्दा अगाडि मैले के भने भने तिमीहरू चाहिँ माथि नचढ, माथि चढ्यो भने तिमीहरू पनि मर्छ, म पनि मर्छ। जब तिमीहरूले हानेपछि अब हामीलाई पनि चाहिँ छाड्दैन, यो घरमा चाहिँ हान्छ, घरमा ताकेर बमसम पड्काइदिन्छ, त्यसोबाट तिमीहरू नजा भनेर भने। नजा भनेको अब मैले भनेको के सुन्थेँ, अब उनीहरू चाहिँ लड्न आएको, मरे नि मर्छ भनेर चाहिँ लड्न आएको मान्छेले के भनेको मान्थ्यो। अनि त्यहाँपछि आत्तिनु पर्दैन बा, ठिक छ, हामी हुनुजेलसम्म तपाईँहरूलाई केही हुनु दिँदैन, हामी बचाउँछु भनेर भने त्यो माओवादीको चाहिँ माथि तलमाथि चढ्नेले। अनि तलमाथि चढ्नेले त्यसो भनेपछि चढेको चाहिँ एक मिनट पनि भएको थिएन, ठ्याक्कै चढेर चाहिँ हान्नु थालिहाले।
यहीँबाटै हाने है तपाईँको घरबाट, बुइगलबाटै?
यहीँबाट झ्यालबाटै हानिहाले, झ्यालबाट हाने। झ्यालबाट हानेपछि त्यो हानेको आवाज पनि मैले चाहिँ उताबाट हानेको र यताबाट हानेको त अब थाहा पाइहाल्छ, नजिकबाट हानेको चाहिँ छुट्टै आवाज हो, टाढोबाट हानेको छुट्टै आवाज।
थाहा हुन्छ। हो।
बटरो गरेर चाहिँ गइहालेँ। बटरो गरेर गएपछि अब त्यो गोली चाहिँ अब राति चाहिँ अब उज्यालो भएर जान्छ, उज्यालै हुँदो रहेछ।
हो।
अनि त्यहाँपछि यहाँ घरबाट हान्यो भने त उनीहरूलाई थाहा भइहाल्यो, यो माथि यता माथि
सेनाले सुराग पाइगयो, किनभने यति नजिक छ, यहाँबाट एक मिनटको दूरी पनि छैन होइन, नजिकै यति।
यो टावरभन्दा माथितिर चाहिँ त्यहाँ चेकपोस्टै छ कि माथि चाहिँ त्यो टावरको माथिबाट चाहिँ यो एयरपोर्ट रुङ्ने त्यो टावरभन्दा यतापट्टि चाहिँ त्यहाँ उनीहरू चाहिँ पोस्ट बनाएर बसेको कि माथि नै सबैतिर चाहिँ उता पारीतिर सबै चाहिँ देख्छ नि, बारीतिर उज्यालो भयो भने त चारैतिर देख्छ नि।
ए।
अनि त्यहाँ चाहिँ ड्याङ ड्याङ यताबाट हानेपछि त त्यो घरबाट हान्यो भने त उनीहरूलाई थाहा भइहाल्यो, घरबाट हाने त्यहाँ हान भनेर भनिहाले।
थाहा भयो।
अनि भनेपछि ड्याङ कि ड्याङ त्यहाँबाट चाहिँ लगातार हाने त्यो झ्यालतिर, झ्यालतिर हाने। झ्यालतिर हानेपछि अनि त्यहाँपछि अनि त्यसको चाहिँ पड्केन छ, त्यो हामीलाई जहाँसम्म लाग्छ त्यो पड्केको हो भने त्यो आर्मीले अब चाहिँ त्यो बम पनि खसाउँथ्यो, यहाँ घरै ताकेर बम पनि हान्थ्यो होला। अब जब चाहिँ त्यो उनीहरूले गोली हानेर तिनीहरू चाहिँ पछि हटेपछि त्यहाँपछि अनि तिनीहरू भाग्यो भन्ने भयो, अनि त्यति साह्रो हानेन।
कति कति टाइमसम्म बस्यो तपाईँको माथि बुइगल भनौँ माथि तलामा?
टाइम त्यो एक मिनटभन्दा बढ्ता गरेन।
किन त्यो?
किन त्यस्तो भयो भने त्यसको चाहिँ त्यो थ्री not त्यसको चाहिँ त्यो एसएलआर चाहिँ पर्केन, त्यो नफर्किनु नै सायद हामी बाँच्नु रहेछ क्यार।
ए।
बटेर हान्यो लगभग 20-25 राउन्ड हान्यो। 20-25 राउन्ड हानेपछि त्यसको चाहिँ त्यो हतियारले काम गरेन।
यो घरभन्दा उता चाहिँ कति मिटर पर त सेना थियो?
अनि
लगभग कति मिटर परतिर सेना थियो?
सेना त अब चाहिँ 15 मिटरभन्दा उता, 15-20 मिटर,
15 मिटर नै छैन, यो एउटा सानो सडक जस्तो छ, त्यतिमा तलतिर माथितिर भनौँ 20 मिटरको लगभग होइन?
लगभग 20 मिटर जस्तो थियो होला, 20 मिटर जस्तो थियो होला।
हो, 20 मिटर दुरीमा हानाहान भयो रूम्जाटार आक्रमणमा होइन?
अनि चाहिँ हानाहान भयो, हानाहान भयो। एउटा चाहिँ पुलिस त्यो माओवादीको मान्छे यहीँ अगाडि चाहिँ आँगनमै लडेको, ऊ चाहिँ त्यो प्रेसर कुकर बम उता लगेर चाहिँ त्यो गेटमा राखेछ, गेटभित्रै छिराएको रहेछ बम, दुईवटा चाहिँ प्रेसर कुकर बम गेटभित्र छिरेर उसले चाहिँ तार जोड्दै जोड्दै यता ल्याएर रहेछ।
ए
जब यहाँ आएपछि चाहिँ त्यसलाई गोली लागिहालेछ, ठ्याक्कै निधारमा लागेको, निधारमा लागेको।
ए ओहो।
त्यो 5 बजेसम्म पनि त्यो घ्यारेक घ्यारेक गर्थ्यो, पछिबाट 5 बजेपछि चाहिँ मरेछ। अनि चाहिँ त्यहाँपछि अनि त्यसले चाहिँ त्यो पर्खाउनु पाए भए चाहिँ अलिक उथल पुथल हुन्थ्यो होला, अलिक चाहिँ गाह्रो बनाउँथ्यो होला, अब भित्रै आएछ भन्ने हुन्थ्यो होला। अब जानु त अब उतापट्टिबाट नै भित्रै पसिसकेको हो, उता एयरपोर्ट उतापट्टिबाट नै त्यो तार सार काटेर भित्रै पसेको हो, तर चाहिँ जुन पोस्टमै चाहिँ जान नसके हो। उनीहरूले चाहिँ टाढैबाट हानेर फायरिङ गरेकोले गर्दाखेरि अलिक बचेको हो। अनि यता यता यो तार बारतिर चाहिँ सबै चाहिँ घेरिसकेको हो। अनि घेरेर चाहिँ त्यो
चहल पहल चाहिँ कतिको थियो, तपाईँले कतिको महसुस गर्नुहुन्थ्यो?
चलपल त धेरै नै हो नि। चलपल त अब चाहिँ कोही मरे मरे भन्छ, कोही आया आथा भन्छ, केटाकेटी रुया जस्तो नि सुन्छ। त्यतिखेर त अब चाहिँ त्यो त अब यता आर्मी कराएको, उतापट्टि चाहिँ माओवादी कराएको, त्यो कसको आवाज हो कस्तो आवाज हो त्यो पत्तै नपाउने नि, त्यस्तो चाहिँ थियो, त्यस्तो थियो। अनि चाहिँ
तपाईँले अघि भन्नुभयो नि एकजना सेना पनि तपाईँको घरमा बस्नु भएको थियो त्यो बेला चाहिँ ठ्याक्कै संयोगले होइन?
हजुर त्यो त्यतिखेर चाहिँ यो ओखलढुङ्गा
त्यो उहाँ चाहिँ त्यो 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 माओवादी यहाँ प्रवेश गर्दाखेरि, तपाईँ घरभित्र प्रवेश गर्दाखेरि के गर्नुभयो उहाँ?
त्यो बसिराख्यो, हामी सबै परिवार हौँ भनेर भने नि, हामीले आर्मीको मान्छे हो भनेर भनेन, यो चाहिँ हामी हाम्रो परिवारको मान्छे हो भनेर भने।
ए अँ ए
अनि उता अब छटपट्ट भइरहेको थियो, अब मलाई मार्छ भन्ने भएको थियो। अनि त्यहाँपछि मैले चुप लाएर थपक्क बस्नु भनेर भने। अनि ऊ त माथि नै बस्छ भनेर भन्थ्यो, केही नै हुँदैन, हाम्रो साथीहरूले लडिहाल्छ नि भन्थ्यो। अनि माथि नै बस्या भए त सबै मर्थ्यो, किनकि ओछ्यानमा चाहिँ अब त्यो रारीहरूमा झुलमा सबै चाहिँ गोली लागेको, धुजा धुजा भएको, त्यो झ्यालबाट लागेर चाहिँ यस्तो ढोकाहरूको चाहिँ यस्तो ढोका त ड्याङ ड्याङ चाहिँ गोलीले छेडेर आउँदो रहेछ।
छ्या छ्या थियो। ओहो,
काठको त छेडिहाल्दो रहेछ नि, माटोको चाहिँ नछेड्दो रहेछ, काठको चाहिँ छेडिँदो रहेछ।
त्यस्तो हुँदो रहेछ।
सबै झ्यालहरू सबै चाहिँ गोलीले छेडेको थियो, झ्याल ढोकाहरू। अनि यतापट्टिबाट माओवादीले हानेको नि लागेको हो भित्तामा, उताबाट आर्मी पुलिसले हानेको नि लागेको हो। अनि पछिबाट चाहिँ अलि मत्थर भएपछि चाहिँ अब यताबाट मान्छे गइसकेपछि चाहिँ त्यहाँपछि अनि हान्नु घरमा हान्नु चाहिँ कम भयो। नभए घर अगाडि अगाडि ग्रेनेड सिग्रेनेड नि पर्केको। त्यतिखेर चाहिँ कोदोबारी थियो, कोदोबारीमा चाहिँ त्यो पर्केको ठाउँमा चाहिँ कोदै सबै चाहिँ आगो लागेको जस्तै डढेर चाहिँ त्यस्तो बनाउने,
त्यस्तो भएको थियो है।
पुरै चाहिँ गोलीहरू चाहिँ पुरै कोदोबारीतिर चाहिँ त्यो खोकाहरू पुरै थियो। अनि त्यो माओवादीको चाहिँ त्यो खोका अर्क्यो भनेर भने कि ढक्का हानेपछि त्यो तल झरेन छ, कतिपय चाहिँ झरेछ र एउटा चाहिँ अर्केछ कि, अर्केपछि त्यसले अनेक बनाउँदाखेरि पनि त्यसको केही सिप चलेन।
हजुर। ए
अनि हतियारले नै काम गरेन भनेर माथिबाट अनि झऱ्यो। त्यो झरेपछि अनि चाहिँ त्यो दुईजना झऱ्यो, दुईजना झरेर अनि त्यो दुईजना बिरामी दुईजनालाई पनि समाएर चाहिँ अनि लिएर भाग्यो। अनि
कताबाट भागे? यही बाटोमा होइन?
यतैबाट भागे, यतैबाट फटाफट फटाफट चलिरहेको
त्यही त पहिला पहिला चाहिँ यो ट्रस्टको संरचना चाहिँ बनाउनु भएको थिएन है, यो थिएन, यो मुनिपट्टि मात्रै थियो।
थिएन। यो थिएन, यो थिएन।
ए पछाडि बनाउनु भएको। अनि त्यो जस्तो आक्रमण हुँदैछ भन्ने केही सङ्केतहरू जस्तो हो आर्मीहरू त्यस्तो तयारी अवस्थामा तपाईँको त अब सबभन्दा नजिकको, सबैभन्दा नजिकको र यति उसमा त तपाईँ मात्रै होला यो घरमा होइन आक्रमण?
सङ्केत त अब थाहा थिएन, सङ्केत त अब चाहिँ त्यो थिएन। नजिक त मै मात्र हो, नजिक म थियो।
हो
अनि चाहिँ यहाँ माथि चाहिँ धमला भन्ने छ, त्यो स्वास्थ्यमा काम गर्छ, कृष्ण धमला भन्ने,
हो। त्यसमाथि माओवादी र आर्मीको घेराभित्रको घर चाहिँ तपाईँको मात्रै होला सायद, किनभने अब
मेरै मात्र हो, अरूको त अलिक पछाडि नै छ, मेरै हो।
हो।
अनि अब रात चाहिँ अब चिमिकै नगरिकन बितायो नि।
अनि त्यो आक्रमण हुँदाखेरि जस्तो पारिपट्टि लाइटहरू बल्ने त्यस्तो उहरू गर्ने त्यस्तो केही सङ्केतहरू देख्नु भएको थियो थिएन तपाईँहरूले?
त्यो निसङ्केतिर चाहिँ अलिअलि उज्यालो देखिन्थ्यो, पुरै उज्यालो जस्तो देखिन्थ्यो त्यो डाँडातिर। अनि अब हामीलाई त अब थाहा भएन आउने कुरो।
कति घन्टा जति चाहिँ लडाइँ भयो?
अब आर्मी र पुलिसको गस्ती पनि अब चाहिँ बाहिर बाहिरै गएको हो, जस्तो कि उनीहरूले पनि चाहिँ थाहा भइसकेछ त्यतिखेर चाहिँ यो माथितिर के हुन्छ कसो हुन्छ भनेर यो तल तलतिर सबै चाहिँ एयरपोर्टको पुच्छरतिर एयरपोर्टको मासतिरतिर सबै चाहिँ उनीहरू हिँडेको रहेछ।
हजुर।
अनि हिँड्दाखेरि उनीहरूले पनि त्यो शङ्कास्पद गतिविधि चाहिँ थाहा पाएछ। थाहा पाएपछि त्यो गतिविधि थाहा पाएर अनि उनीहरूले पनि चाहिँ यहाँ जानकारी गराएको रहेछ, यस्तो यस्तो चाहिँ आवाज आउँदैछ भनेर चाहिँ अलिअलि चाहिँ जानकारी गराएको रहेछ, गराउनु चाहिँ। त्यसो भएर त्यो आर्मीको चाहिँ हाकिम र पुलिसको हाकिम चाहिँ माथि टावरमा चढेको कारण त्यो रहेछ।
ए टावरमा चढेर बसिरहेको थिएँ।
अनि अब पुलिसको त टावरमै बस्यो, केही नि भएन। त्यो आर्मीको चाहिँ क्याप्टेन चाहिँ अनि उनी तल झरेर चाहिँ यो अन्डरग्राउन्डबाट चाहिँ त्यो हिँडेर गएर चाहिँ यो यतापट्टि गएछ कि, यतापट्टि माथि पोस्टमा गएछ। त्यो पोस्टमा गएपछि त्यो पोस्टमा चाहिँ मऱ्यो कि, त्यो पोस्टबाट चाहिँ तल खस्यो, गोली लाग्यो।
ए त्यहाँ पोस्टमा चाहिँ लागेको गोली लागेको।
अब माओवादीले हानेको लाग्यो कि आफ्नै साथीले हानेको लाग्यो कि, अब त्यो पोस्ट त्यहाँ पोस्ट थियो, त्यो पोस्टबाट चाहिँ अब यस्तो एरियामा चाहिँ माओवादी आइपुगेको रहेछ, माओवादी यहाँ पोस्ट त्यहाँ, अनि त्यहाँको चाहिँ सुरक्षाको चाहिँ पछाडि सरेछ, अर्को पोस्टमा सरेछ।
ओहो,
अर्को पोस्टमा सरेपछि त्यो ऊ जाँदाखेरि त त्यो पोस्टमा मान्छे सुरक्षाको मान्छे थिएन, खाली थियो।
खाली खाली थियो।
त्यो पोस्टभन्दा अलिक पछाडि चाहिँ हटेछ कि, पछाडि हटेपछि अब गोली लाग्यो कि के लाग्यो, अब एकैचोटि अब यो बोलेन, यसको आवाज आएन भनेर भने एकैछिनमा चाहिँ त्यो 11 बजेतिर चाहिँ आवाज आएको थियो, त्यहाँपछि उसको आवाजै आएन पछिबाट।
ए सबभन्दा बढी कति समयसम्म चाहिँ मेन भीषण आक्रमण भयो यहाँ रुम्जाटारमा? अघि फायरिङ खोलेको
पाउने
11 बजेबाट
11 बजेबाट 12:15सम्म चाहिँ हो, लगभग 1 घन्टाभन्दा बढ्ता चाहिँ ठुलो भिडन्त होइन, 1 घन्टा हो।
1 घन्टाभन्दा बढ्ता चाहिँ ठुलो भिडन्त भएन। त्यस पछाडि माओवादी धेरै भित्र छिरिसकेको रहेछ त, अनि के कसरी ब्याक भयो?
त्यसपछि फटाफट
जस्तो अब धेरै भित्रसम्म आइसकेको रहेछ, तपाईँले त तल एयरपोर्ट भित्रबाट पनि भित्र छिरिसकेको भनेर भन्दै हुनुहुन्थ्यो होइन?
अब सुरक्षाको मान्छेहरू चाहिँ अब सुरक्षाकर्मीहरू अब कोही पनि सुतेको थिएन। अब पालो फेर्ने क्रममा थियो, पालो फेर्ने क्रममा चाहिँ अब उनीहरू चाहिँ एउटालाई पालो दिएर अर्को चाहिँ सुत्ने पालो आएको हो। र त्यसो
भनेको 12 बजे चाहिँ ठ्याक्कै त्यो रोल क्रम हुन्छ कि कति बजे?
12 बजे भन्दा नि त्यो सायद 11 बजे हुन्थ्यो होला, 11 बजे चाहिँ उनीहरूको पालो थियो होला, त 10:45 बजे नै भयो क्या भिडन्त।
ए 11 हो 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 हो, त्यो 15 मिनट अगाडि नै रेडी हुन्छ नि त होइन?
जस्तै 11 बज्नुभन्दा 15 मिनट अगाडि नै भयो।
अब ड्युटीमा बस्नुभन्दा अगाडि नै रेडी भएर।
अनि त्यहाँपछि चेनफेन हुने क्रममा अनि भरै अब कोही पनि सुत्नु पाएन, सबैजनाले चाहिँ लड्नु पायो, सबैजना चाहिँ एक्टिभ भएर लड्यो। अब त्यतिखेर चाहिँ अब त्यो पुलिसको चाहिँ मान्छेहरूलाई पनि त्यो हतियार सम्बन्धी तालिमहरू चाहिँ सामान्य तालिमहरू चाहिँ थियो। आर्मीको चाहिँ त्यो हतियारहरू गोली लोड गर्ने ओर्ने सबै कुरो चाहिँ सिकाएको थियो। अनि अब उनीहरूको नि आर्मी पनि थियो, पुलिस पनि थियो, एउटा पोस्टमा अब आर्मी पुलिस सबै मिलाएर चाहिँ राख्थ्यो। अनि अब आर्मीले हान्ने ड्याङ्की ड्याङ हाने पनि अब यतापट्टि गोली चाहिँ हतियारमा लोड गर्नु चाहिँ पुलिसले पनि लोड गर्थ्यो। अनि त्यसो भएर उनीहरूले त हानेको हानै गरेको नि, बडटको बडटै बडटको बडटै भएको नि रातैभरि हो नि, आर्मीबाट त हानेको हानै भएको नि। अनि अब 1 घन्टासम्म चाहिँ अब माओवादीले पनि चाहिँ दोहोरो हानेको हो। अनि पछिबाट चाहिँ अब नसक्ने भएपछि उनीहरू पछि फर्केर गयो। पछि त्यो नाइट भिजन हेलिकप्टर पनि आयो। नाइट भिजन आउँदाखेरि त माओवादी त भागिसकेको थियो होला,
कति बजीतिर आएको नाइट भिजन?
3 बजेतिर आएको थियो होला,
3 बजीतिर।
3 2:45 त्यस्तैतिर चाहिँ आएको थियो होला।
तपाईँ जस्तो त्यो टोलीहरू, एउटा टोली तपाईँ घरभित्रै माथि छिरेर हान्यो नि होइन?
हजुर,
माथिबाटै घर माथिबाटै हान्यो नि त, तपाईँको घरमै छिरेर हान्दाखेरि जस्तो अब उनीहरू फर्किँदाखेरि चाहिँ अब सकिएन भन्ने खालको कुरा गर्दै के गरेर फर्क्यो?
हजुर, त्यही हो। अब हतियारले काम गरेन, अब चाहिँ जानुपर्छ भनेर अनि चाहिँ हिँड्यो। त्यो चाहिँ एकजनाले चाहिँ त्यसो भनेर हिँड्यो। अनि अब त्यहाँ हानेको त्यहीँ बसिरहेको भए त तिनीहरूलाई चाहिँ उताबाट हानेकोले लागिहाल्थ्यो नि। अनि उनीहरू उताबाट चाहिँ त्यो दुईवटा झ्यालमा चाहिँ ड्याङ्की ड्याङ हान्यो, हानेपछि उनीहरू चाहिँ आफू ज्यान जोगाउनुको लागि भागिहाल्यो नि, भागे।
ए घर भत्क्यो कि भत्केन त्यो बेला त्यस्तो गर्दाखेरि?
अब के घर भत्केन, घर भत्केन। घर चाहिँ अब चाहिँ त्यो गोलीले लागेको पुरा चाहिँ माटोहरू चाहिँ ओप्किएको थियो,
ए माटोहरू चाहिँ उक्किरहेको थियो।
माटो ओप्किएको थियो, पछिबाट चाहिँ टाँस्यो, त्यस्तो भएको हो। अब
कोलाहल कतिको थियो राति?
अब त हुँदैन होला नि त्यस्तो, कि फेरि हुने हो?
त्यो त अब अवस्था अब त्यो खैला बैला त भइहाल्छ नि। अब त हान हान भन्छ, एकातिरबाट हान भन्छ, अर्कोतिरबाट हान भन्छ, दुवैतिरबाट अब सबै चाहिँ लड्ने नै त हो नि।
हो।
अब उनीहरू पनि अब चाहिँ माओवादी पनि अब चाहिँ त्यस्तै कहाँ कहाँदेखि आयो, पश्चिमतिरको मान्छे पनि हो भन्छ। अब मर्ने मान्छेहरू अब कोही मधेसी जस्तो पनि थियो, महिलाहरू पनि थियो।
अनि भोलिपल्टको अवस्था चाहिँ के थियो यहाँनिर? जस्तो लडाइँ भइसक्यो, बिहान भइसकेपछि अब तपाईँहरू त सबैभन्दा अब नजिकको त यहाँ आँगनमै सबहरू सरपष्ट छन् होइन?
भोलिपल्टको अवस्था चाहिँ अब चाहिँ हेलिकप्टर आयो, हेलिकप्टरले चाहिँ अब आर्मी चाहिँ उहाँ काठमाडौँदेखि आर्मी झाऱ्यो। अब पुरै चाहिँ अब चाहिँ आर्मीहरू चाहिँ पुरै चाहिँ सोलुतिर, खोटाङतिर सबैतिर चाहिँ अब चारैतिर चाहिँ अब माओवादी खोज्नु खटायो नि। खटाएको बिहानैदेखि चाहिँ अब चाहिँ जङ्गल जङ्गल एरियामा चाहिँ फायरिङ गरेको हो। माओवादी भागेर कहाँ पुग्यो, कतिपय मरे नि होला।
अनि भोलिपल्ट जस्तो यहाँनिर तपाईँहरूकोमा जो तपाईँहरू उठ्नुभयो होइन, भनेको बिहान भयो नि त, बिहान भइसकेपछि कस्तो अवस्था थियो यहाँनिर?
बिहान त अवस्था त अब आर्मीले चाहिँ यता गेटबाट चाहिँ अरू मान्छे आउन दिँदैन थियो। अब चाहिँ यहीँ यतै भित्रको मान्छे मात्रै, अनि फाल्टो मान्छे आउन दिँदैन थियो। मान्छे मरेको मान्छेहरू चाहिँ बारीबाट जम्मा गरेर चाहिँ यता माथि एयरपोर्टतिर राखेको थियो।
सबभन्दा बढी चाहिँ कहाँनिर मरेको थियो?
यही तलतिर एरियामा मरेको थियो,
तल्लो बारीतिर?
यो तलतिर बारीतिर सबै कोदाबारीतिर मरेको हो।
ए यहाँ त धेरै नजिक भएको कारणले पनि यो छलियो होला जस्तो लाग्यो होइन? यहाँनिर तपाईँहरूको यो पछाडिपट्टिबाट यो जुन हामी बसेको ठाउँ।
कोही कोही भिडभाडमा पनि लडेर मऱ्यो भने होइन भाग्दाखेरि।
अब भिरभार लडेर मऱ्यो भन्छ, लडेर मऱ्यो कि मरेन त्यो अब के अब मर्नु चाहिँ यतातिर चाहिँ त्यस्तै 18-20 जना जस्तो चाहिँ यतै वरिपरि मरेको चाहिँ जम्मा गरेर यो माथितिर गाडेको यो माथि चाहिँ आर्मीहरू बस्ने ठाउँ छ, त्योभन्दा माथितिर सबै एकै खाल्डा खनेर त्यो एकै ठाउँ गाडे। टाढो लाँदाखेरि अब चाहिँ गाह्रो हुन्छ, अनि जहाँ बसेको छ वहीँ भएकाभएको खन्यो, त्यो गाह्रो होला। अरू अन्ततिर लगेको देखेन, तिनीहरू त गाह्रो होला नि।
त्यही कुरा आइरहेको थियो होइन, हामीले सोधिरहेको थियौँ, बुझिरहेको थियौँ अरू ठाउँमा पनि। भनेपछि तपाईँको वरपरको दृश्य चाहिँ धेरै जटिलै थियो एक घन्टासम्म नै।
जटिलै थियो नि, जटिलै थियो। उहाँ गाउँ गाउँमा सबैतिर चाहिँ घर घरमा अब माओवादीले चाहिँ त्यो आर्नेसीतिर यता चाहिँ त्यतिखेर चाहिँ स्काइलाइन भन्ने प्लेन पनि चल्थ्यो। त्यो स्काईको अफिस, तारा एयरको अफिस, त्यो तारा भनेको पहिला चाहिँ यति एयरलाइन्स भन्थ्यो। त्यो यति एयरलाइन्सको अफिसबाट पैसा सैसा नि निकालेर चाहिँ लगेछ नि, त्यस्तो भएको।
हुन्छ ल, तपाईँले जानकारी दिनुभयो, आफूलाई थाहा भएको कुरा, तपाईँलाई धेरै धन्यवाद ल।
हस्, धन्यवाद।
हस्।